ओम श्री गुरुचरणकमलेभ्यो नमः। मातृपितृचरणकमलेभ्यो नमः। ओम स्वाचार्यभ्यो नमः। ओम पूर्वाचार्यभ्यो नमः। श्रीस्वस्थानी परमेश्वरी नमः। आदरणीय श्रद्धेय श्रद्धालु श्रोता सज्जनवृन्दहरू, यहाँहरूले मधुवाणी युट्युब च्यानलबाट श्रीस्वस्थानी परमेश्वरीको व्रतगाथा यहाँहरूले श्रवण गरिरहनु भएको छ। यस पुण्य अवसरमा आज चतुर्दश अध्यायको कथा यहाँहरूले श्रवण गर्न सक्नुहुनेछ। सबैभन्दा पहिला त यहाँहरूले पुष्पाञ्जली ग्रहण गर्नुपर्ने हुन्छ। केही फुल, अक्षता, अबिर, दुबो विभिन्न साथमा लिएर अनि स्वस्थानी परमेश्वरीको पुस्तक भए पुस्तकमा, नभएदेखि कुनै देवताको स्थानमा आफ्नो घरमा देवताको स्थानमा लगेर राखेर हात जोडेर अब बस्नुहोला। भगवती परमेश्वरी देवी मातालाई मनमा धारणा गरेर एकचित्त एकाग्र मन गरेर एक भक्ति रहेर यहाँहरूले श्रवण गर्नुभयो भने श्रवण गरेको पुण्यफल समस्त प्राप्त हुनेछ। यसमा कुनै दुविधा छैन, शङ्का छैन। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगण देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन मुक्तावली शोभिता सर्वज्ञाननिधान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अब पुष्पाञ्जली पुस्तकमा चढाउने। अब चतुर्दश अध्यायको कथा यहाँहरूले अब श्रवण गर्न सक्नुहुनेछ। देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातरे जगतोखिलस्य प्रसीद विश्वेश्वरी पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य। अब कथा श्रवण गरौँ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि। त्यसपछि पार्वतीले श्रीस्वस्थानी परमेश्वरीको प्रसाद 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 पान, 8 कुटका सुपारी सगुन समेत, हे स्वामी, अब मेरो तपस्या पूर्ण भयो। बालकदेखि हजुरलाई धाइरहेकी थिएँ, बल्ल इच्छा पूर्ण भयो भनी श्री महादेवका हातमा प्रसाद दिए। साष्टाङ्ग प्रणाम गरिन् र हे आदि पुरुष, श्रीस्वस्थानी परमेश्वरको व्रतको प्रभावले मैले हजुर जस्ता स्वामी पाएँ। म अरू केही बिन्ती गर्दछु। यो संसारमा कोही दरिद्र छन्, कोही दुखी छन्, कोही पापी छन्, कसैका स्त्री छैनन्, कसैका पुरुष छैनन्। अतः यो व्रत प्रकाश गरिदिए सबैको कल्याण हुनेछ। यति पार्वतीले भनेको सुनि श्री महादेव आज्ञा गर्नुहुन्छ, हे प्रिय, तिमी धन्य रहेछौ। संसारका दुखी दरिद्रप्रति तिम्रो मनमा यस्तो दया रहेछ। अब यसको उपाय सुन। पहिले अश्वत्थामा ऋषिलाई डाक्न पठाई रसातल पातालमा पठाऊ, त्यहाँ उनले यो व्रत प्रकाश गरिदिनेछन्। यति महादेवले आज्ञा गरेपछि श्री पार्वतीले अश्वत्थामा ऋषिलाई डाक्न पठाइन् र उनी आएपछि शिव पार्वतीलाई प्रणाम गरेर, हे भवानी शङ्कर, मलाई के कामले डाक्नुभयो भनी सोधे। अनि पार्वती आज्ञा गर्दछिन्, हे अश्वत्थामा, तिमी रसातल पातालमा जाऊ र त्यहाँ जो दुखी छन्, जो दरिद्र छन्, जो पापी छन्, जसका स्त्री छैनन्, जसका सन्तान छैनन्, तिनीलाई यस्तो विधिले व्रत गराऊ भनी आफूलाई विष्णुले उपदेश गरे झैँ सारा व्रत विधि बताइन् र जाने विदा भइन्। पार्वतीको आज्ञा सुनि अश्वत्थामा ऋषिले शिव पार्वतीलाई प्रणाम गरी रसातल पातालमा गए। हे अगस्त्य मुनि, त्यसपछि एक दिन श्री महादेवले यी पार्वती कत्तिकै बाठी रहेछन् भनेर जाँच गर्नुभयो भने आफू कसैले नदेख्ने स्थानमा लुक्न जानुभयो। श्री महादेवलाई नदेखे पार्वती यताउति खोज्दै गइन्, तर कहीँ पनि पाउन सकेनन्। अनि चित्त आकुल व्याकुल गरी कता जानुभयो होला भन्दै अनेक स्थानमा खोज्दा लुकिरहेका श्री महादेवलाई भेटाएर भनिन्, हे स्वामी, हजुर किन मलाई छल गरेर भेटाउन नसक्ने गरी लुक्न जानुभयो? म राम्री भइन कि? हजुरको मन परेन कि? मलाई किन छाडेर अन्त जानुभयो? पार्वतीले त्यसरी भनेको सुनि श्री महादेव केही पनि नबोली मन मनै भन्न लाग्नुभयो, हे पार्वती, मलाई यसै छाड्ने भएनन्। अब यी पार्वतीले अब रूप फेरेर अर्कै रूप धारण गरी वन विहार गर्न जान्छु भनी निश्चय गरी अन्तर्ध्यान भएर श्लेष्मान्तक वनमा किराँतीको रूप धारण गरी शिकार खेल्दै हिँड्न लाग्नुभयो। पार्वतीले फेरि श्री महादेवलाई देखिनन् र मनमा नै दुःख मानी यसरी श्री महादेवले मलाई किन छल्नु भएको होला भनेर शङ्का गरी ध्यान दृष्टिले विचार गर्दा महादेव किराँतीको रूप धारण गरेर श्लेष्मान्तक वनमा शिकार खेल्दै हिँडेको थाहा पाइन् र महादेवलाई झुक्क्याउनको लागि अत्यन्त राम्री किराँतिनीको रूप धारण गरी अनेक हाउभाउ कटाक्षले युक्त भएर श्लेष्मान्तक वनमा पुगी एउटा ठुलो वृक्षको छायामा बसिरहन्। केही बेरपछि महादेव पनि डुल्दै त्यहीँ आउनुभयो र किराँतिनी रूप पार्वतीलाई त्यहीँ बसिरहेकी देखेर तिनको रूपमा मोहित भई सोध्नुभयो, हे सुन्दरी, तिमी को हौ? देवकन्या हौ कि यक्षकन्या हौ कि नागकन्या हौ कि स्वर्गकी अप्सरा हौ? मैले देख्दा त तिमी जस्तै सुन्दरी, परम सुन्दरी यस संसारमा देख्न दुर्लभ छ। एक्लै यस्तो वनमा आएर किन बसिरहेकी? तिमीलाई डर पनि लाग्दैन कि क्या हो? यो भयङ्कर वनमा जङ्गली जन्तु बाघ हात्ती आदिको पनि कति भय नमानी निर्धक्कसित किन बसिरहेकी छौ? हँ? यदि किराँती रूप श्री महादेवले आज्ञा गरेको सुनि महादेवी नै हुन् भन्ने चिनेर मनमा नै दण्डवत प्रणाम गरिन् के। त्यस बेला श्री महादेव कस्तो रूपमा आउनुभएको थियो भने बायाँ हातमा धनुष र दाहिने हातमा त्रिशूल लिएका, काँधमा सर राख्ने ठोक्रो भिरेका, नागका गहना लगाएका, देख्दैमा डरलाग्दो मूर्ति भएका त्यस्ता किराँती रूप श्री महादेवसित पार्वती भन्दछिन्, हे किराँत, म यहाँ बसेको धेरै दिन भयो। किराँतिनी हुनाले वनजन्तुको डर पनि लाग्दैन। म यहाँ तपस्या गरेर बसेकी छु। यस्तै प्रकार दुवै दम्पतिको परस्पर कुरा गर्दा गर्दै साँझ परेर किराँती रूप श्री महादेवले भन्नुभयो, हे सुन्दरी, तिमी पनि एक्लै रहेछौ, म पनि एक्लै छु। आज हामी यहीँ दुवै यहीँ बास बसौँ। श्री महादेवको यस्तो वचन सुनेर पार्वती भन्दछिन्, हे किराँत, तिमी लोग्ने मानिस, म स्वास्नी मानिस, यस्तो जङ्गलका बिचमा एक्लै अरू कोही नभएको स्थानमा कसरी एकै ठाउँमा बास बसौँ? फेरि पुरुष जातिको मनमा धर्म हुँदैन। राम्री स्त्री देखेपछि माता पिता घरद्वार सबै बिर्सिन्छन्। तसर्थ एकै ठाउँमा बास नबसौँ, यो कुरा नगर। यति किराँतिनी रूप पार्वतीले भनेको कुरा सुने किराँती रूप महादेव भन्नुहुन्छ, हे सुन्दरी, यस कुरामा तिमीले शङ्का नगर भन्नुभयो र दुवै स्त्री पुरुष त्यहीँ वृक्षमुनि बास बसे। यसरी बास बस्दा बस्दा धेरै दिन बित्यो। एक दिन पार्वतीले विचार गरिन्, यी भोलेनाथ सधैँ यसरी नै बसेर पनि मेरो निर्वाह गर्न, यिनले त यसै गरी नै निर्वाह गर्न सक्छन्। अब त्यो भने अब पक्कै पनि मेरो चाहिँ निर्वाह नहुने भयो, केही चाहिँ युक्ति गर्नु पर्यो भन्ने निश्चय गरी श्री महादेवलाई छलेर आकाशवाणी भए झैँ गरेर भन्न लागिन्, हे जगदीश्वर, हजुरले याद नराख्दा हामी ब्रह्मा विष्णु इन्द्रादि सबैले साह्रै कष्ट पायौँ। यसै गरी बस्नुभयो भने हाम्रो कल्याण कसरी होला? कैलाश शून्य भएको छ, निकै दिन भइसक्यो। हे वृषभध्वज, कैलाशको चर्चा गरी हाम्रो उद्धार गर्नुहोस्। यस्तो आकाशवाणी भएको सुनि यो कसको उपर भनेको होला, फेरि म यहाँ आएको त कसैलाई पनि थाहा छैन भनेर यताउति हेर्दा केही पनि पत्ता लगाउन नसकी देवताहरूले भने होलान् भनी चुप्प लागेर किराँतिनी रूप पार्वतीलाई नदेखी खोज्न लाग्नुभयो। अनि ती पार्वती पनि केही पर थाहा नपाए झैँ गरी फलमूल टिपेर खान लागिरहेकी थिइन्। किराँत रूप श्री महादेव त्यहाँ पुगेर, हे सुन्दरी, तिमी कता गएकी थियौ? मैले तिमीलाई खोज्दा कहीँ पाउन सकिनँ भन्नुभयो। अनि पार्वती भन्दछिन्, हे किराँत, म कहीँ पनि गएकी छैन, भोक लाग्यो र कन्दमूल खोज्न हिँडेकी हुँ। यसरी कुरा गर्दा गर्दै पूर्णचन्द्रभन्दा पनि राम्री श्री पार्वतीलाई देखेर चित्त चञ्चल भई कामले पीडा गर्दा महादेव किराँतिनी रूप पार्वतीलाई समात्न जाई लागे। त्यो देख्न साथ किराँतिनी रूप पार्वती भन्न लागिन्, हे किराँत, तिमी कस्ता रहेछौ, तिम्रो धर्म यही हो, मैले त श्री महादेव बाहेक अरू कसैलाई स्वामी स्वीकार गर्ने छैन भन्ने प्रतिज्ञा गरेर यस वनमा आए उनैको तपस्या गरेर बसेकी छु। त्यसो गर्छौ भने म श्राप दिई आत्महत्या गर्नेछु। यति पार्वतीले भनेको सुनि किराँत रूप महादेवले भन्नुभयो, हे सुन्दरी, तिम्रो त्यस्तो प्रतिज्ञा छ भने म उही महादेव हुँ। वन विहार गर्न भनी मन लागेर यहाँ आएको हुँ, नपत्याए हेर भनी आफ्नो ज्योति स्वरूपको दर्शन दिनुभयो। अनि पार्वतीले मनमा आनन्द मान्दै दण्डवत प्रणाम गर्दै भन्न लाग्नुभयो, हे ईश्वर, अब मेरा मातापिता कहाँ कन्यादान लिन हिँड्नुहोस्। यति सुनेर हुन्छ भनी किराँतिनी रूप पार्वतीका पछि लागेर गई। केही बेरमा हिमालय पर्वतका घरमा पुगे अनि महादेवलाई यिनी त पार्वती रहेछन् भन्ने ज्ञात भयो र मलाई छली आफ्ना मातापिता कहाँ ल्याइन्, अब कसो गरौँ भनी लाज मानी त्यहाँबाट अन्तर्ध्यान भई किराँतेश्वर शिवलिङ्ग भएर श्लेष्मान्तक वनको उत्तरतिर गई बसिरहनुभयो। श्री महादेवलाई नदेखेर चिन्ताग्रस्त भएकी पार्वतीले ध्यान दृष्टिले हेर्दा किराँतेश्वर शिवलिङ्ग भएको थाहा पाए। पार्वती पनि नित्य बागमतीमा स्नान गरी किराँतेश्वर शिवको ध्यान र षोडशोपचारले पूजा गर्दै तपस्या गर्न लागिन्। पार्वतीले स्नान गरेकी हुनाले त्यस स्थानको नाम हो गाैरिघाट। जो मनुष्य गौरीघाटमा स्नान गरेर किराँतेश्वरको दर्शन गर्ला त्यसका सबै पाप नाश भएर सुख शान्ति भई यस लोकमा अनेक भोग भोगी परलोकमा कैलाशवास होला। श्री हरे नमः। हे मुने, त्यही क्रमले पार्वतीले कठोर तपस्या गरेको देखि शिवजी प्रसन्न भएर आफ्नो ज्योति स्वरूपको दर्शन दिए। अनि पार्वतीले अत्यन्त हर्ष साथ शिवका पाउमा दण्डवत गरी अञ्जली जोडेर बिन्ती गरिन्, हे स्वामी, हजुरले मलाई किन यसरी बारम्बार दुःख दिनुभएको? म हजुरकै मन परिन कि? अनेक विस्मत गरेको सुनि प्रत्यक्ष भएर पार्वतीलाई अङ्कमाल गरी काखमा राखेर त्यहाँबाट अन्तर्ध्यान हुनुभई हिमालयका घरमा जानुभयो। त्यसरी छोरी ज्वाइँ घरमा आएको देखेर हिमालयले अत्यन्त आनन्द मान्दै सिंहासनमा राखेर 84 व्यञ्जन तयार गरी भोजन गराउनुभयो। त्यहाँ 2-4 दिन बसेपछि एक दिन श्री महादेवले पार्वतीसित भन्नुभयो, हे प्रिय, कैलाश शून्य भएको धेरै दिन भइसक्यो, अब तिमी यहाँ बसेर के गर्नुहुन्छ, कैलाश जाऊ, हिँड, तिम्रा माता पितासित बिदा माग्न जाऊ। यति भनिसकेपछि दुवै दम्पति हिमालयसित भन्न लाग्नुभयो, हे पिता, सतीदेवी मरेपछि आजसम्म कैलाश शून्य छ, अब बिदा पाए कैलाश जाने थियौँ। महादेवले आफूलाई हे पिता भनेर सम्बोधन गरेको सुनेर हिमालय अत्यन्त प्रसन्न भई बिन्ती गर्दछन्, हे त्रैलोक्यनाथ, हजुरले मलाई पिता भन्नुभयो, मलाई साह्रै खुसी लागेको छ। समस्त अखण्ड ब्रह्माण्डका सकल देवताहरूका पितामह हजुरले अज्ञानीलाई जस्तै गरेर मलाई पिता भन्नुभयो। अब मेरो समस्त अज्ञान नाश गरी स्वच्छ ज्ञान प्रदान गर्नुहोस्। सदैव हजुरको भक्तिमा मेरो चित्त लागिरहोस्। हे शशिशेखर, हे चन्द्रमौले, पहिले पूजा गर्दछु भनी छोरी ज्वाइँ दुवैलाई नाना वस्त्र अलङ्कार पहिराई सिंहासनमा बसाले षोडशोपचारले पूजा गरे, भोजन गराए, अञ्जली जोडेर स्तुति गर्न लागे। हे भवानी शङ्कर, जस्तै प्रकारका घर लक्ष्मी नारायण बस्दा समुद्रलाई आनन्द भएको थियो, त्यस्तै दुईजना मेरो घरमा बसिदिनाले मलाई आनन्द भइरहेको छ। हे ईश्वर, हजुर कस्ता भने आफ्नो मायाले यो समस्त ब्रह्माण्डमा व्याप्त भएर रहने यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। फेरि समुद्र मथनमा निस्केको कालाकोट विषले संसार दग्ध हुन लाग्यो र हजुरले त्यो विष कण्ठमा राखी रक्षा गर्नुभयो र नीलकण्ठ नाम रह्यो। यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। हे विश्वभर आफूले सृष्टि गरी आफै संहार गर्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। हे परब्रह्म, त्रिपुरासुर दैत्यलाई मार्दा हजुरको रथका अवयवहरू कस्ता थिए भने पृथ्वी नै रथ भयो, चार वेद रथका चार घोडा, चन्द्र सूर्य रथका पाङ्ग्रा, ब्रह्मा सारथी, सुमेरु पर्वत धनु, शेषनाग ताँदो र विष्णु भगवान बाण गरेर मार्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। हे युगनायक, ब्रह्मा पनि तपाईँ, स्थावर जङ्गम पनि तपाईँ, यमका यम पनि तपाईँ, नारायण पनि तपाईँ, सत्वरज तम पनि तपाईँ, जीवन र मृत्यु पनि तपाईँ, देवताका देवता पनि तपाईँ, अनाथका नाथ पनि तपाईँ, विश्वरूप पनि तपाईँ, अष्टवसु र द्वादशादित्य पनि तपाईँ, दिक्पाल पनि तपाईँ, सम्पूर्ण ब्रह्माण्डका प्राणीको हृदयमा बसे पाप पुण्यको साक्षी भइरहेका पनि तपाईँ। हे शम्भो, हजुरको महिमा वर्णन गर्न शेषनाग सरस्वती र ब्रह्माले पनि गर्न नसकेको म कसरी सक्नेछु? यसरी अनेक तरहले हे शम्भो हजुरको वर्णन गर्न शेषनागले पनि सकेनन्, म कसरी सक्नु होइन? अनेक प्रकारले स्तुति गरेको सुनि श्री महादेव प्रसन्न भएर हँसिलो मुख पारी, हे गिरिराज, तिम्रो श्रद्धा भक्ति देखेर म प्रसन्न भएँ, सदैव मेरो भक्तिमा चित्त लागिरहोस्। अन्त्यमा कैलाश व्रत प्राप्त गरे। अब हामी जान्छौँ भने शिवालय जान्छौँ भनेर आफ्ना पितासँग बिदा भई साँडीमा चढेर पार्वतीलाई काखमा राखी कैलाश पर्वतमा गएर प्रमथगण सहित भए आनन्दले रहँदा भए। श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर व्रत कथायां शिव पार्वती कैलास प्रवेश नाम चतुर्दशो। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर्जगतोऽखिलस्य, प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य, त्वमेश्वरी देवी चराचरस्य। ॐ उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमन् दिनकरकिरण निबोधित नवनलिनदल निवेक्षण कृष्ण। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी, देशोऽयं क्षोभरहितो ब्राह्मण सन्तु निर्भया, अपुत्र पुत्रण सन्तु पुत्रण सन्तु पौत्रिण, निर्धन सदन सन्तु जीवन्तु सरदां सतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्र च्युतोद्धार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्मच्युतशङ्करा प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। सर्वं श्रीकृष्णार्पणमस्तु। सुन्ने जति सम्पूर्ण श्रोताहरूले घरमा श्री स्वस्थानी परमेश्वरको व्रतको कथा छ भनेदेखि त्यही पुस्तकमा राख्नुहोला अनि साष्टाङ्ग दण्डवत प्रणाम गर्नुहोला अनि जो चढाएको फलफुलहरू ग्रहण गरेर मात्र यो स्थानबाट उठेर जानुहोला। सर्वं श्रीकृष्णार्पणमस्तु। श्री पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा मृतं गमय। ॐ शान्तिः शान्तिः शान्तिः।